नमस्कार।
नमस्कार।
आज पत्रकार महासंघ काठमाडौँ शाखाको 22औं वार्षिक साधारण सभा सम्पन्न गर्नुभएको छ। यहाँ अध्यक्षको हिसाबबाट पनि कस्तो रह्यो कार्यक्रमको यहाँले मूल्याङ्कन गर्दाखेरि?
धेरै धेरै धन्यवाद रेणुकाजी। एउटा जीवन्त सङ्गठनमा साधारण सभा भनेको एउटा नियमित प्रक्रिया हो र त्यो साधारण सभाले यसअघि भएका गतिविधिको समीक्षा गर्ने अनि आफूले गरेका कामहरूलाई मूल्याङ्कन गर्ने र भविष्यमा कसरी अघि बढ्ने भन्ने योजना बनाउने पनि अवसर हो।
हजुर
हामीले चाहिँ नेपाल पत्रकार महासंघ जो काठमाडौँ जिल्ला शाखा मुलुकका सबैभन्दा धेरै पत्रकारहरू आबद्ध भएको शाखा हो, यो शाखाको साधारण सभालाई एउटा नियमित प्रक्रिया भन्दा पनि एउटा अवसरसँग पनि जोड्ने गरेका छौँ, एउटा स्मृतिसँग पनि जोड्ने गरेका छौँ।
हजुर।
मूलत यो अवसरमा हामीले पत्रकारिता नामको एउटा स्मारिका प्रकाशन गरेका छौँ। त्यो स्मारिका लोकार्पण माननीय सञ्चार मन्त्रीले गर्नुभएको छ। त्यसै गरी पत्रकारहरू काठमाडौँ शाखामा आबद्ध पत्रकारहरू जो ज्येष्ठ अशक्त र गम्भीर प्रकारका रोग लागेका हुनुहुन्छ उहाँहरूको सङ्कटको उपचारको अवस्थामा कसरी उपचार गर्ने भनेर हामीलाई पिरलो परेको थियो। हामीले आफू आफू मिलेर केही कोष खडा गरेकोमा काठमाडौँ महानगरपालिकाले 15 लाख रुपियाँ त्यो कोषमा थपिदिएको छ। त्यो भनेको हाम्रो लागि ऐतिहासिक उपलब्धि हो, यसलाई उपलब्धिको रूपमा लिएका छौँ। त्यसै गरी यहाँ पत्रकार आचार संहिताका कुराहरू भए, छलफलका कुरा भए, अन्तर्क्रियाका कुराहरू पनि भए। सँगसँगै हामीले यो शाखामा आबद्ध रहनुभएका पूर्व सभापति अशोक श्रेष्ठ लगायत अन्य वरिष्ठ दिवंगत पत्रकारहरू जो उहाँहरूको नाममा विभिन्न नाममा स्मृति पुरस्कार स्थापना गरिएको थियो, त्यो 14वटा फरक फरक पत्रकारहरूको स्मृतिमा स्थापना गरिएको पुरस्कार 14जना वरिष्ठ पत्रकारहरूलाई दिने काम भएको छ, उनीहरूलाई सम्मान गर्ने काम भएको छ। रु 20,000 राशिसहित 14जना काठमाडौँ शाखामा आबद्ध पत्रकारहरू पुरस्कृत हुनुभएको छ। यो हिसाबले पनि काठमाडौँ शाखाको यो साधारण सभा अत्यन्त सफल, अत्यन्त ऐतिहासिक भएको मैले महसुस गरेको छु।
अहिले काठमाडौँ शाखामा साधारण सदस्य कति हुनुहुन्छ?
काठमाडौँमा साधारण सदस्यको हिसाब किताब गर्दाखेरि अब केही नयाँ सदस्यहरू केन्द्रीय कार्यालयमा लगेको, केन्द्रीय कार्यालयले त्यो नावलीहरू हामीलाई नपठाइसकेको र नवीकरणहरू पछिल्लो अद्यावधिक नवीकरण पनि हिसाब गर्दा एकुरेट अहिले ठ्याक्कै सङ्ख्या त मैले भन्न सकेन, त्यो तथ्याङ्कमा हेर्नुपर्छ। यद्यपि 1000 भन्दा माथि चाहिँ कम्तीमा पनि हाम्रो सदस्यहरू हुनुहुन्छ र आउँदो चुनाव हामीले करिब 1000 भन्दा माथि 1100-1200 पत्रकारको बिचमा गर्नेछौँ।
जस्तो हरेक साल 3 वर्षको कार्यावधिपछि साधारण सभा सम्पन्न हुन्छ र हामी चुनावमा जान्छौँ, नयाँ कार्य समिति चयन गर्थ्यौँ। तर कोभिडको कारण एक वर्ष हाम्रो लम्बिएको छ र सँगसँगै अब यो साधारण सभा सम्पन्न भएपछि हामी चुनाव गर्दैनौँ। अब हाम्रो चुनावको मिति चाहिँ कहिले तय भएको छ? फेरि अब नयाँ कार्य समिति।
चुनावको सन्दर्भमा चाहिँ यसो छ रेणुकाजी, चुनाव चाहिँ विगतमा हामीले अप्रत्यक्ष चुनाव गर्थ्यौँ पत्रकार महासङ्घको। अहिले नयाँ विधान पारित भएपछि डाइरेक्ट इलेक्सनमा हामी गएका छौँ। यसको अर्थ हामीले सदस्य बिचमा पार्षद र केन्द्रीय प्रतिनिधि चयन भएर केन्द्रीय प्रतिनिधिले नेतृत्व छान्ने चाहिँ चलन थियो। अहिले चाहिँ हामीले सबै साधारण सदस्य नै केन्द्रीय पार्षद बराबर भएको हुनाले सबै साधारण सदस्यहरूबिच आपसमा चुनाव गर्ने र एकै दिन हुने चुनाव, 76 जिल्ला शाखामा एकै दिन चुनाव हुने र त्यो चुनावले सबै साधारण सदस्यहरूले केन्द्रीय समितिका पदाधिकारी, प्रदेश समितिका पदाधिकारी र जिल्ला समिति चुन्ने हुनाले यो नयाँ मोडलको चुनावमा हामी जाँदैछौँ।
हजुर,
अलिकति झन्झटिलो छ, नयाँ प्रयोगमा जाँदैछौँ। सबैलाई चुन्ने चुनिने अधिकार हुन्छ भनेर प्रत्यक्ष चुनावको नयाँ ढाँचा उपयोग गरिएको हो। अब ठ्याक्कै यही दिन हुन्छ भन्ने कुरोको चाहिँ हाम्रो निर्धारण भएको छैन। अब नेपाल पत्रकार महासङ्घको केन्द्रीय साधारण सभा यही फागुन 4 र 5 गते काठमाडौँमा तय गरिएको छ। त्यो साधारण सभाले सम्भवतः त्यसको एक महिनापछि हुने गरी निर्वाचनको मिति घोषणा गर्नेछ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रेणुकाजी, धन्यवाद।
नमस्कार, यहाँलाई हार्दिक बधाई छ। आज पत्रकार महासंघ काठमाडौँ शाखाको वार्षिक साधारण सभामा यहाँ सम्मानित हुनुभएकोमा यहाँलाई कस्तो लागिरहेको छ पत्रकार महासंघ काठमाडौँ शाखाले यहाँलाई सम्मान गर्दाखेरि?
यो एउटा गौरव महसुस भएको छ।
हजुर
यो मेरो सम्मान आम नेपालका श्रमजीवी पत्रकारहरूप्रतिको महाशाखाले देखाएको माया हो र यस्ता सम्मानहरू विगतमा पनि हुन्थे र अहिले महाशाखाले यसको सङ्ख्या बढाएको छ र वरिष्ठ पत्रकारहरूलाई एउटा विधागत रूपमा अथवा व्यक्तिगत जुन वरिष्ठ पत्रकार जसको दिवंगत हुनुभयो उनीहरूको सम्झनामा जुन एउटा सम्मान गर्यो, यसले म व्यक्तिगत तर्फबाट भन्दा पनि समग्र श्रमजीवी पत्रकारहरूको तर्फबाट यो सम्मानलाई ग्रहण गरेको हुँ, मैले त्यो महसुस गरेको छु।
हजुर। यहाँ आफै पनि सुरुका दिनमै काठमाडौँ शाखाको कोषाध्यक्ष हुँदै अनि अध्यक्ष हुँदै केन्द्रीय सदस्य पनि हुनुभयो। अहिले समग्रमा हेर्दा पत्रकारहरूको अवस्था कस्तो छ?
पत्रकारहरूको अवस्था विगतमा जस्तो थियो त्यस्तै छ, केही फरक छैन, केही सङ्ख्या बढेको हुनसक्छ।
हजुर
साथीहरू नयाँ नयाँ जोस जाँगरका साथ जसरी प्रवेश गर्नुहुन्छ त्यो प्रवेश अनुसार उहाँहरूले आफू धानिने ठाउँ चाहिँ पाइरहनु भएको छैन। र विशेष गरेर काठमाडौँ शाखा साना पत्र पत्रिकाहरूको केन्द्रित शाखा हो। यहाँ स्वरोजगारमूलक पत्रकारहरूको बाहुल्यता छ र स्वरोजगारमूलक पत्रकारहरू आफै सम्पादक, आफै प्रकाशक, आफै पियोन हुन्, आफै चाहिँ हकर हुनुपर्ने स्थिति यो विगतमा जुन थियो त्यो अहिले पनि त्यही छ। र राज्यको तर्फबाट हामीले हिजो राजनीतिक परिवर्तनको निमित्त गरेको आन्दोलनमा आन्दोलनपछि प्राप्त सत्तासीनहरूबाट हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अहिलेसम्म प्राप्त हुन सकिरहेको छैन। तर नहुनुभन्दा कानुनमा निको पत्रकार महासङ्घका विभिन्न शाखाहरूले आफ्नै ढङ्गले पुराना पत्रकारहरूलाई खोज्ने, उनीहरूको सम्मान गर्ने, जुन उनीहरूको योगदानको कदर गर्ने जुन चला छ, यो चलन चलेको छ, यसले चाहिँ भोलिको पिँढीलाई एउटा बाटो पनि देखाएको छ र व्यावसायिक पत्रकारिताको निम्ति गोरेटो पनि खोलेको छ कि भन्ने मैले महसुस गरेको छु।
हजुर, पूर्व केन्द्रीय सदस्यको रूपमा पत्रकार महासङ्घमा ईश्वरी वाग्लेका रूपमा सबैले परिचित व्यक्तित्व हुनुहुन्छ, सबैले यहाँलाई चिन्नुहुन्छ। आफै त्यही संस्थासँग पत्रकार महासङ्घ केन्द्रीय सदस्यको रूपमा यहाँ पूर्व कार्यकाल यानि सम्पन्न गरिसक्नु भएको छ। त्यो तहमा बस्दाखेरि कस्तो के कुराहरूले चाहिँ पत्रकारहरूले अहिलेसम्म न्याय पाउन नसकेको भन्ने यहाँलाई अनुभूत हुन्छ?
यो हाम्रो देशमा विशेष गरेर राजनीति स्पष्ट हुनुपर्छ। राजनीतिक नेतृत्व जो सत्तामा जान्छ त्यो स्पष्ट भएको जस्तो म मान्दिनँ, किनभने सत्तामा नजाँदासँग उनीहरू सहज सरल हुन्छन्।
हजुर
जब सत्ता पुग्छन्, सत्ता पुगिसकेपछिको स्थिति चाहिँ उनीहरूको प्रवृत्ति अलिकति कठोरतम जस्तो देखिन्छ।
हजुर,
म केन्द्रीय समितिमा पनि पुगेँ, काठमाडौँको कोषाध्यक्ष पनि भएँ, काठमाडौँको सभापति पनि भएँ र मैले सुरुमा एउटा अभियान चलाएको थिएँ, आफ्नो निमित्त आफै लडौँ भनेर म आफू काठमाडौँको सभापति हुँदाखेरि चलाएर यो पत्रकारहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, भइपरि आउने समस्या तत्काल समाधान गर्नको निम्ति एउटा कोष खडा गर्नुपर्छ भनेर काठमाडौँ शाखामा म आफैले पनि 1,01,101 रुपियाँको अक्षय कोष खडा गरेको थिएँ। र त्यो बेला मेरो कार्यकालमा म राजनीतिक स्थिति जटिलता थियो, त्यो जटिल स्थिति हुँदाहुँदै पनि महासङ्घ काठमाडौँ शाखाले सकेको सहयोग पत्रकारहरूलाई गर्थ्यो। तर राज्यको तर्फबाट पाउने भनेको राजनीतिक पहुँचको आधारमा कसैले पाइहाल्यो भने छुट्टै कुरा हो, नत्र अहिलेसम्म त्यो पाइएको स्थिति छैन। र म केन्द्रीय सदस्य हुँदा पनि यो विषयमा म लडेँ। लड्दाखेरि मैले ज्येष्ठ पत्रकारहरूको सम्मान गर्नुपर्छ, पुराना पत्रकारहरूलाई धेर थोर हामीले केही दिनुपर्छ भनेर त्यो अभियान चलाउँदा त्यतिखेर 29जना पत्रकारहरू फेला पार्नुभयो र उहाँहरूलाई चाहिँ त्यतिखेर पहिलो च्याप्टर 1000को दरले हामीले वर्षको 12,000 रुपियाँ दियौँ र हाम्रै कार्यसमिति, मै हुँदाको कार्यसमितिले वर्षको 2000को दरले दिन पुग्छ भनेर त्यो पक्ष कोषबाट प्राप्त ब्याजबाट दिन पुग्छ भनेर हामीले त्यतिखेर कोषाध्यक्षले भन्नुभयो। कोषाध्यक्ष भनेअनुसार हामीले निर्णय गरियो। निर्णय गरेपछिको पछिल्लो कार्यसमितिले त्यो अहिलेसम्म दिएको छैन। प्रक्रिया अगाडि बढेको छ, अझ भोल्युम बढाउँछौँ भनेर साथीहरूले त भन्नुभएको छ। अब अपेक्षा गरौँ, अब आशा गर्ने हो, फलको आश त भाता प्राप्त नभइन्जेलसम्म के भन्न सकिन्छ।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.